जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि सायद यो भिडियो बेस्ट हुन सक्छ। यो भिडियोमा कसरी बोल्ने, के बोल्ने, कहाँ बोल्ने, उत्तर के दिने आदि इत्यादि कुराहरू चाहिँ समेट्ने कोसिस गरिरहेका छौँ। योभन्दा अगाडि पनि हामीले धेरै भिडियोहरू हालिसकेका छौँ। तपाईलाई त्यो भिडियो पनि ले पनि तपाईलाई चाहिँ प्लस पोइन्ट गरिरहेको छ भन्ने आश लिइरहेका छौँ र यो भिडियोले पनि तपाईलाई पक्कै पनि प्लस पोइन्ट गर्ने नै छ। तपाई जापान गइसक्नु भएको छ या जापान जाने तयारी गर्दै हुनुहुन्छ भने है कसरी बोल्ने भन्ने कुरा चाहिँ यो भिडियोमा हामी चाहिँ सिकाउन गइरहेका छौँ। र जापानिज लेखेको तलपट्टि नेपाली भाषामा लेखेको छ, तपाईहरूलाई हिरागाना आउँदैन भने पनि तल पढेर पनि तपाईले चाहिँ गर्न सक्नुहुन्छ है त। भिडियो यदि तपाईलाई युजफुल लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब छँदैछ अनि आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला है त। यति भन्दै सुरु गरौँ है। जापानिज भाषामा दैनिक जीवनमा र काम गर्ने ठाउँमा बोल्न सकिने महत्त्वपूर्ण वाक्यहरू सुरुमा हेरौँ है। किन नेपाली भाषामा बोल्नुभएको हो? जस्तो यो चाहिँ कस्तो बेला प्रयोग गर्छ भने तपाईँ चाहिँ कामको बेलामा हुनुहुन्छ अनि काममा चाहिँ उनीहरूले चाहिँ प्रायः जसो विदेशी भाषा नबोल भनेर वार्निङ दिइरहेको हुन्छ के। तपाईँ चाहिँ अचानक नेपाली भाषा बोल्नुभयो भने उनीहरूले के भन्छ? दौसिते नेपारुगो दे हानासी मासिताका, दौसिते नेपारुगो दे हानासी मासिताका। दौसिते भने किन, नेपारुगो दे नेपाली भाषामा हानासी मासिताका बोल्नु भएको हो भनेर सोधेको है। दौसिते नेपारुगो दे हानासी मासिताका किन नेपाली भाषामा बोल्नु भएको हो? अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। जापानिज भाषा खासै नबुझ्ने भएकाले, जापानिज भाषा चाहिँ म खासै बुझ्दिनँ, त्यही भएर भन्नु पर्यो भने निहोनगो गा आमारी वाकारी मासेन कारा, निहोनगो गा आमारी वाकारी मासेन कारा। निहोनगो जापानिज भाषा, आमारी खासै, वाकारी मासेन कारा नबुझ्ने भएकाले, जापानिज भाषा खासै बुझ्दैन त्यही भएर म नेपाली भाषा बोलेको हो भनेको है त। अथवा साथीले जापानिज भाषा नबुझ्ने भएकाले, साथीले जापानिज भाषा बुझ्दैन त्यही भएर म चाहिँ उसलाई नेपालीमा सम्झाएको हो भनेर भन्नु पर्यो भने तोमोदाची वा निहोनगो गा वाकारी मासेन कारा, तोमोदाची वा निहोनगो गा वाकारी मासेन कारा। तोमोदाची भनेको साथी, निहोनगो गा जापानिज भाषा, वाकारी मासेन कारा नबुझ्ने भएकाले है त। अब अर्को नेक्स्ट हेरौँ है। यो कहिले गर्नुहुन्छ, यो कहिले गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने कोरेवा इचु सिमास्का, कोरेवा इचु सिमास्का यो कहिले गर्नुहुन्छ। कुनै पनि काम चाहिँ गर्नुपर्ने पहिल्यै हो, अहिलेसम्म गरेको छैन अथवा चाहिँ छिट्टै गरोस् भन्ने आशले चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ? कोरेवा इचु सिमास्का यो कहिले गर्नुहुन्छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है के आउँछ। यो सकाएर गर्छु, अहिले गरिरहेको काम चाहिँ म यो सकाउँछु पहिला अनि गर्छु भनेर भन्नु पर्यो भने कोरे ओवात्ते कारा सिमास, कोरे ओवात्ते कारा सिमास भनेको यो सकाएर गर्छु भनेको है। कोरे भनेको यो, वात्ते कारा सकाएर, सिमास भनेको गर्छु भनेको। अथवा आज गर्दिनँ, आज चाहिँ म यो गर्दिनँ भनेर भन्नु पर्यो भने क्यौवा यारीमासेन, क्यौवा यारीमासेन भनेको आज गर्दिनँ भनेको है। क्यौ भनेको आज, यारीमासेन गर्दिनँ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। कहाँ सबैभन्दा गाह्रो छ है, काम गर्ने ठाउँमा चाहिँ कुन ठाउँमा चाहिँ कुन चाहिँ पोइन्टमा चाहिँ तपाईँलाई सबैभन्दा गाह्रो छ भनेर सोध्नु पर्यो भने त्यहाँको म्यानेजरले के भन्छ? दोकोगा इचिबान ताइहेन देसका, दोकोगा इचिबान ताइहेन देसका। दोकोगा भने कहाँ, इचिबान सबैभन्दा, ताइहेन देसका गाह्रो छ भनेर सोधे। अब यो सोधिसकेपछि रिप्लाई हेरौँ है। ऊ त्यहाँको मेसिन प्रयोग गर्न गाह्रो छ, ऊ त्यहाँको जुन नयाँ मेसिन आएको छ त्यो चाहिँ एकदमै गाह्रो छ, गर्न गाह्रो छ भनेर भन्नु पर्यो भने आचिरानो किखाई वा चुखाई निकुई देश, आचिरानो किखाई वा चुकाई निकुई देश। आचिरानो ऊ त्यहाँको, किखाई मेसिन, चुकाई निकुई देश प्रयोग गर्न गाह्रो छ भनेको है। चुकाई मास प्रयोग गर्नु, निकुई गाह्रो, चुकाई निकुई प्रयोग गर्न गाह्रो, देश भनेको छ भनेको है। अथवा दिउँसो अति नै गाह्रो हुन्छ, दिउँसो चाहिँ एकदमै भिड हुन्छ नि त, त्यही भएर त्यो बेलामा चाहिँ एकदमै गाह्रो हुन्छ भन्नु पर्यो भने हिरुवा सुगोई ताइहेन देश, हिरुवा सुगोई ताइहेन देश। हिरु भनेको दिउँसो, सुगोई अति नै धेरै नै, ताइहेन देश गाह्रो छ भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। त्यो के को किताब हो, त्यो के को किताब हो भनेर सोध्नु पर्यो भने सोरेवा नान्नो होन देशका, सोरेवा नान्नो होन देशका। सोरेवा भनेको त्यो, नान्नो के को, होन किताब, देशका हो भनेर सोधे। सोरेवा नान्नो होन देशका त्यो के को किताब हो भनेर सोध्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। नयाँ खानाको पकाउने तरिकाको किताब हो। नयाँ खानाको पकाउने तरिकाको किताब हो। आतारासी रेउरी नो चुकुरी खाता नो होन देश। आतारासी रेउरी नो चुकुरी खाता नो होन देश। आतारासी भनेको नयाँ, रेउरी भने खाना, नो भनेको को, चुकुरी खाता नो पकाउने तरिकाको, होन देश किताब हो है। भन्नाले यो चाहिँ नयाँ, अब नयाँ कुनै बेला बेलामा चेन्ज भइरहेको छ त्यहाँ खानेकुराहरू, त्यो चाहिँ पकाउने तरिकाको किताब हो भन्न खोजेको है। अथवा कारको म्यागजिन हो, त्यो चाहिँ किताब होइन म्यागजिन हो, कारको म्यागजिन हो भन्नु पर्यो भने कुरुमानो जास्सी देश। कुरुमानो जास्सी देश। कुरुमानो कारको, जास्सी देश म्यागजिन हो। कुरुमानो जास्सी देश कारको म्यागजिन हो। अब अर्को नेक्स्ट हेरौँ है। के द्वारा कम्पनीतिर आउनुहुन्छ, के बाट चाहिँ कम्पनीतिर आउनुहुन्छ भनेर सोध्नु पर्यो भने नान्दे खाइसा ए इकिमासका। नान्दे खाइसा ए इकिमासका। नान्दे के द्वारा, खाइसा ए कम्पनीतिर, इकिमासका ए जानुहुन्छ भनेको इकिमासका जानुहुन्छ, के द्वारा कम्पनीतिर जानुहुन्छ अनि अथवा चाहिँ कम्पनी छ भने चाहिँ आउनुहुन्छ भन्नु पर्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। कारमा जान्छु, कारमा जान्छु भन्नु पर्यो भने कुरुमादे इकिमास। कुरुमादे इकिमास कारमा जान्छु। अथवा हिँडेर जान्छु, म चाहिँ हिँडेर जान्छु भन्नु पर्यो भने आरुइते इकिमास। आरुइते इकिमास भनेको हिँडेर जान्छु। आरुइते हिँडेर, इकिमास जान्छु भने है त। अब अर्को नेक्स्ट हेरौँ है। के को काम हो, के को काम हो भनेर सोध्नु पर्यो भने नान्नो सिगोतो देशका। नान्नो सिगोतो देशका के को काम हो भनेर सोधे। नान्नो के को, सिगोतो काम, देशका हो भनेर सोधे। नान्नो सिगोतो देशका के को काम हो है। अब रिप्लाई हेरौँ यो भनिसकेपछि मासु काट्ने काम हो। मासु काट्ने काम हो भनेर भन्नु पर्यो भने निकु ओ किरु सिगोतो देश। निकु ओ किरु सिगोतो देश। निकु भनेको मासु, किरु भने काट्ने, सिगोतो देश काम हो। अथवा सरसफाइ गर्ने काम हो। सरसफाइ गर्ने काम हो भनेर भन्नु पर्यो भने सौजी ओ सुरु सिगोतो देश। सौजी ओ सुरु सिगोतो देश सरसफाइ गर्ने काम हो। सौजी भनेको सरसफाइ, सुरु गर्ने, सिगोतो देश काम हो है त। अब अर्को नेक्स्ट हेरौँ है। तपाईँको बुवाको काम के हो, तपाईँको बाबाको काम के हो भनेर सोध्नु पर्यो भने ओतौसान्नो सिगोतो वा नान देशका। ओतौसान्नो सिगोतो वा नान देशका। ओतौसान्नो तपाईँको बुवाको, सिगोतो काम, नान देशका के हो भनेर सोध्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। बिजनेसम्यान हो, बिजनेसम्यान हो भनेर भन्नु पर्यो भने बिजिनेसुमान देश। ए बिजनेसम्यानलाई बिजनेसम्यानै भन्छ है। बिजिनेसुमान देश बिजनेसम्यान हो। अथवा शिक्षक हो, टिचर हो भनेर भन्नु पर्यो भने सेन्सेई देश। सेन्सेई देश अथवा शिक्षक हो भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। यो के भाषा हो, तपाईँहरूले बोल्नुभएको थियो नि यो चाहिँ कुन भाषा हो भनेर भन्नु पर्यो भने कोरेवा नानी गो देशका। कोरेवा नानी गो देशका। कोरेवा भनेको यो, नानी गो के भाषा, देशका हो भनेर सोध्यो है। कोरेवा नानी गो देशका यो के भाषा हो भनेर सोध्यो। अब रिप्लाई हेरौँ यसको। नेपाली भाषा हो। नेपाली भाषा हो भन्नु पर्यो भने नेपारुगो देश। नेपारुगो देश भनेको नेपाली भाषा हो भनेको। अथवा मातृभाषा हो। मातृभाषा हो भनेर भन्नु पर्यो भने बोगो देश। बोगो देश भनेको मातृभाषा हो भनेर भनेको है। बोगो देश मातृभाषा हो। अर्को नेक्स्ट हेरौँ है। के प्रयोग गर्नुहुन्छ, तपाईँ के प्रयोग गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने नानी हो चुखात्ते इमासका। नानी हो चुखात्ते इमासका। नानी भने के, चुखात्ते इमासका प्रयोग गर्नुहुन्छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। क्रेडिट कार्ड प्रयोग गर्छु। क्रेडिट कार्ड प्रयोग गर्छु भनेर भन्नु पर्यो भने कुरेजित्तो कादो हो चुखात्ते इमास। कुरेजित्तो कादो हो चुखात्ते इमास। कुरेजित्तो कादो भनेको क्रेडिट कार्ड, चुखात्ते इमास प्रयोग गर्छु। अथवा स्पुन प्रयोग गर्छु, चम्चा प्रयोग गर्छु भन्नु पर्यो भने सुपुन हो चुखात्ते इमास। सुपुन हो चुखात्ते इमास भनेको स्पुन प्रयोग गर्छु भनेको है त। अर्को नेक्स्ट हेरौँ है। के हालिएको छ, के हालिएको छ भनेर सोध्नु पर्यो भने कुनै खानामा अथवा कसैमा चाहिँ के हालिएको छ यसमा भनेर सोध्नु पर्यो भने नानीगा हाइत्ते इमासका, नानीगा हाइत्ते इमासका के हालिएको छ भनेर सोधेको है। अब यस भनिसकेपछि रिप्लाई हेरौँ है। मासु हालिएको छ, मासु हालिएको छ भन्नु पर्यो भने निकुगा हाइत्ते इमास, निकुगा हाइत्ते इमास भनेको मासु हालिएको छ। अथवा अर्को झिङ्गे माछा हालिएको छ है, झिङ्गे माछा हालिएको छ भन्नु पर्यो भने एबी गा हाइत्ते इमास, एबी गा हाइत्ते इमास, एबी भनेको झिङ्गे माछा, हाइत्ते इमास हालिएको छ है त। अब अर्को नेक्स्ट हेरौँ है। भोलि कति बजे भेट्ने हो, भोलि कति बजे भेट्ने हो भनेर सोध्नु पर्यो भने आसिता नान्जिनी आइमासका, आसिता नान्जिनी आइमासका, भोलि कति बजे भेट्ने हो भनेको है। आसिता भनेको भोलि, नान्जिनी कति बजे, आइमासका भेट्ने हो भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। 10 बजे भेटौँ, 10 बजे भेटौँ भन्नु पर्यो भने जिउजिनी आइमास्यो, जिउजिनी आइमास्यो, 10 बजे भेटौँ, जिउजिनी 10 बजे आइमास्यो भेटौँ। अथवा दिउँसो 2 बजे भेटौँ, दिउँसो 2 बजे भेटौँ भन्नु पर्यो भने गोगो निजिनी आइमास्यो, गोगो निजिनी आइमास्यो, दिउँसो 2 बजे भेटौँ भनेको है। गोगो भनेको दिउँसो, निजिनी 2 बजे, आइमास्यो भेटौँ भने है त। अब अर्को नेक्स्ट हेरौँ है। यहाँ रहेको छ भोलि घरमा के गर्नुहुन्छ, तपाईँ चाहिँ भोलि घरमा के गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने आसिता उचिदे नानी ओ सिमासका, आसिता उचिदे नानी ओ सिमासका, आसिता भनेको भोलि, उचिदे घरमा, नानी ओ सिमासका के गर्नुहुन्छ भनेर सोधे है। आसिता उचिदे नानी ओ सिमासका, भोलि घरमा के गर्नुहुन्छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। कपडा धुने र घरको सरसफाइ गर्छु, कपडा धुने र घरको सरसफाइ गर्छु भन्नु पर्यो भने सेन्ताकुतो उचिनो सौजी हो सिमास, सेन्ताकुतो उचिनो सौजी ओ सिमास, सेन्ताकु भने कपडा धुने, तो भनेको र, उचिनो घरको, सौजी सरसफाइ, सिमास गर्छु। सेन्ताकुतो उचिनो सौजी हो सिमास, कपडा धुने र घरको सरसफाइ गर्छु। अथवा केही पनि गर्दिनँ, किनमेल गर्न जान्छु, भोलि घरमा म केही पनि गर्दिनँ, किनमेल गर्न जान्छु भन्नु पर्यो भने नानीमो सिमासेन खाइ मोनोनी इकिमास, नानीमो सिमासेन खाइ मोनोनी इकिमास, नानीमो सिमासेन केही पनि गर्दिनँ, खाइ मोनोनी इकिमास किनमेल गर्न जान्छु। अब अर्को नेक्स्ट हेरौँ है। के को खाना बनाउनुहुन्छ, तपाईँले चाहिँ के को अन्डाको, मासुको, माछाको के को खाना बनाउनुहुन्छ भनेर सोध्नु पर्यो भने नान्नो रेउरियो चुकुरिमासका, नान्नो रेउरियो चुकुरिमासका, नान्नो भनेको के को, रेउरी भनेको खाना, चुकुरिमासका बनाउनुहुन्छ भनेर सोधे। नान्नो रेउरियो चुकुरिमासका, के को खाना बनाउनुहुन्छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अन्डाको खाना बनाउँछु, अन्डाको खाना बनाउँछु भन्नु पर्यो भने तामागोनो रेउरियो चुकुरिमास, तामागोनो रेउरियो चुकुरिमास, तामागोनो अन्डाको, रेउरी खाना, चुकुरिमास बनाउँछु। अथवा माछाको खाना बनाउँछु है, माछाको आइटम बनाउँछु, माछाको खाना बनाउँछु भन्नु पर्यो भने साकानानो रेउरियो चुकुरिमास, साकानानो रेउरियो चुकुरिमास, साकानानो माछाको, रेउरी खाना, चुकुरिमास बनाउँछु। अब अर्को नेक्स्ट हेरौँ है। कहाँको कपडा हो, तपाईँ कपडा के राम्रो कपडा लगाउनु भएको छ, कहाँ कपडा हो भनेर कसैले सोध्नु पर्यो भने के भन्नु पर्यो? दोकोनो फुकु देशका, दोकोनो फुकु देशका, दोकोनो भनेको कहाँको, फुकु कपडा, देशका हो भनेर सोधे। दोकोनो फुकु देशका, कहाँको कपडा हो भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। जापानको हो, जापानको हो भन्नु पर्यो भने निहोन्नो देश, निहोन्नो देश भनेको जापानको हो। अथवा इटालीको कपडा हो, इटालीको कपडा हो भन्नु पर्यो भने इतारियानो फुकु देश, इतारियानो फुकु देश, इतारियानो इटालीको, फुकु कपडा, देश भनेको हो भनेको है।
てくれないの
पठाइदिनु हुन्न त भनेर सोध्यो है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। आजसम्म, आज समय छैन, आज मसँग टाइम छैन, मिल्यो भने चाहिँ भोलितिर पठाइदिउँला भनेर यसरी भन्नु पर्यो भने 今日は時間がないよ, 今日は時間がないよ। 今日 भनेको आज, 時間 भनेको समय, ないよ भनेको छैन भनेर भनेको। 今日は時間がないよ, आज समय छैन। अथवा आज राति पठाउँछु, अहिले चाहिँ मसँग त समय छैन, अहिले बेलुकीतिर फ्री हुन्छु, अनि त्योपछि पठाइदिन्छु भन्नु पर्यो भने 今晩送ります, 今晩送ります, 今晩 आज राति अथवा आज बेलुकी, 送ります पठाउँछु भनेर भने। 今晩送ります आज राति पठाउँछु। अब अर्को नेक्स्ट हेरौँ है। फर्किन सक्छु, अब यो काम सकिसक्यो, म अब फर्किन सक्छु भनेर सोध्नु पर्यो भने 帰ってもいいの, 帰ってもいいの, फर्किन सक्छु भनेर सोधे। 帰ってもいいの, फर्किन सक्छु भनेर सोध्यो। 帰ってもいいの, फर्किन सक्छु। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। अझै एकछिन पर्खनुहोस् है, अझै एकछिन चाहिँ यसो पर्खिनुहोस् न, म तपाईँलाई फर्किनु बेला भएपछि भन्छु भन्नु पर्यो भने まだちょっと待ってね, まだちょっと待って, まだ भनेको अझै, ちょっと एकछिन, 待って भनेको पर्खनुहोस् भनेर भनेको है। まだちょっと待って, अझै एकछिन पर्खिनुहोस्। अथवा हुन्छ फेरि भोलि है, भइहाल्छ नि है, त्यसो भए भोलि भेटौँला नि त, आज तपाईँ फर्किनुहोस्, भोलि भेटौँला है भन्नु पर्यो भने いいよまた明日, いいよまた明日, いいよ भनेको हुन्छ, また भनेको फेरि, 明日 भनेको भोलि, मतलब भोलि भेटौँला है भन्न खोजेको है। いいよ भइहाल्छ नि, हुन्छ नि, また明日 भोलि भेटौँला। अब अर्को नेक्स्ट हेरौँ है। राखिराख्नुहोस्, कुनै पनि कुरा चाहिँ त्यही राखिराख्नुहोस् अथवा कतैतिर राखिराख्नुहोस् भन्नु पर्यो भने 置いといてください, 置いといてください, राखिराख्नुहोस् भनेको है। यो कस्तो बेला प्रयोग हुने भयो नि त, कसैले चाहिँ त्यहाँ चाहिँ चक्कुहरू प्रयोग गरेर राखेको थियो होइन, अनि चक्कुहरू प्रयोग गरिसकेपछि उसले त्यो सफा गरेर उतापट्टि कतै चाहिँ राख्न थाल्यो। अनि तपाईँले के भन्नुभयो, एकछिन पख, एकछिन पख, म त्यो फेरि प्रयोग गर्नुपर्छ, यत्तिकै छोडेर राख नि त्यसलाई भनिन्छ नि त होइन। त्यो बेलामा तपाईँले भन्न सक्नुहुन्छ 置いといてください, राखिराख्नुहोस् भनेर भन्न सक्ने हुनुभयो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हुन्छ, राखिराख्छु, भइहाल्छ नि, म चाहिँ यो चाहिँ राखिराख्छु भन्नु पर्यो भने はい、置いておきます, はい、置いておきます, はい भनेको हुन्छ, 置いておきます, राखिराख्छु भनेको या राख्नुहोस् भएछ, मिस्टेक भएको या राख्छु है। अथवा भित्र हालिसकेँ नि, मैले त भित्र चाहिँ त्यो होइन सफा गरेर भित्र राखिसकेँ नि त भन्नु पर्यो भने もう中に閉めました, もう中に閉めました, もう भनेको अलरेडी, 中に भित्र है, 閉めました बन्द गरिसके अथवा राखिसके भन्न भनेको है। もう中に, もう中に閉めました, भित्र हालिसके नि भन्न भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। इमान्दार भएर गर्नुहुन्न, तपाईँले कुनै पनि काम चाहिँ इमान्दार भएर गर्नुहुन्न भनेर सोध्नु पर्यो भने 真面目にやらないの, 真面目にやらないの, 真面目に इमान्दार भएर, やらないの गर्नुहुन्न भनेर सोधे। 真面目にやらないの, इमान्दार भएर गर्नुहुन्न भनेर सोधेको। 真面目に इमान्दार भएर, やらないの गर्नुहुन्न। अब यो भनिसकेपछि अर्को रिप्लाई हेरौँ। गर्दै त छु है, मैले गर्दै राखेको छु इमान्दार भएर नै भन्नु पर्यो भने やってるよ, やってるよ है, गर्दैछु त भन्न भनेको है, ठिक छ। गर्दैछु त भन्नु पर्यो भने やってるよ भन्नु पर्यो। अथवा चाहिँ अबदेखि अझै मेहनत गर्छु, भइहाल्छ नि, म चाहिँ अझै मेहनत गर्छु भन्नु पर्यो भने これからもっと頑張ります। これから भनेको अबदेखि, もっと भनेको अझै, 頑張ります भनेको मेहनत गर्छु भन्न भनेको है। これからもっと頑張ります, अझै है, अब झन् अझै नै मेहनत गर्छु भन्न भनेको है। これから अबदेखि, もっと अझै, 頑張ります मेहनत गर्छु है त। अब अर्को नेक्स्ट हेरौँ है। सुहाएको छ, तपाईँले केही कुरा लगाउनु भयो, अब त्यो कुरा सुहाएको छ भनेर सोध्नु पर्यो भने तपाईँले के भन्न सक्नुहुन्छ? 似合ってるの, 似合ってるの, सुहाएको छ भनेर सोध्यो है। 似合ってるの, सुहाएको छ। तपाईँलाई कुनै पनि कुरा होइन त्यो लागेको म्याच भएको छ कि छैन भन्नु पर्यो भने 似合ってるの, सुहाएको छ। यो भनिसकेपछि रिप्लाई हेरौँ। हुन्छ, ठिक छ है, एकदम राम्रो छ, ठिकै छ, राम्रो सुहाएको छ भन्नु पर्यो भने はい、オッケーです।
हाई ओके देश, भइहाल्छ नि, राम्रो देखाछ भन्न भनेको है। हाई ओके देश है, हाई भनेको हुन्छ, ओके देश भनेको ठिक छ भनेको है। अथवा चाहिँ के भन्न सक्नुहुन्छ, कालो चाहिँ राम्रो हुन्थ्यो होला, तपाईँलाई चाहिँ यो कालो चाहिँ अलिकति राम्रो सुहाउँथ्यो होला भन्नु पर्यो भने तपाईँले के भन्न सक्नुहुन्छ? कुरोइ नो होगा इने, कुरोइ नो होगा इने। कुरोइ नो होगा भनेको कालो चाहिँ, इने राम्रो हुन्थ्यो होला भन्न भने है। कुरोइ नो होगा इने, कालो चाहिँ राम्रो हुन्थ्यो होला भन्न भने है त। अब अर्को नेक्स्ट हेरौँ है। यहाँ राख्न मिल्छ? तपाईँले कुनै पनि सामान कतैबाट लिएर आउनुभयो, अब त्यहाँको मान्छे सोध्नु पऱ्यो नि त, यो मैले सामान यहाँ राख्न सक्छु कि सक्दिनँ भनेर होइन। त्यो बेलामा कोकोनी ओइतेमो इनो, कोकोनी ओइतेमो इनो, कोकोनी भनेको यहाँ, ओइतेमो राख्न, इनो हुन्छ मिल्छ र, इ देशका भनेको इनो भनेर भनेको है। कोकोनी ओइतेमो इनो, यहाँ राख्न मिल्छ भनेर सोधे। यो भनिसकेपछि रिप्लाई हेरौँ। त्यहाँ राख्नुहोस्, भइहाल्छ नि, उता राख्नु न त भन्नु पर्यो भने सोकोनी ओइते, सोकोनी ओइते त्यहाँ राख्नुहोस्। सोकोनी भनेको त्यहाँ, ओइते भनेको राख्नुहोस् भनेको है। अथवा चाहिँ अह मिल्दैन नि, अह मिल्दैन नि भन्नु पर्यो भने इए दामे देश, इए दामे देश, इए भनेको अह, दामे देश मिल्दैन नि भन्न भनेको है। इए दामे देश, अह मिल्दैन भन्न भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। चोकमा छ नि है, त कुनै पनि कुरा चाहिँ जस्तो हाम्रो कन्सल्टेन्सीहरू चोकमा छ नि त होइन, अब यो चाहिँ कहाँ छ भन्नु भने चाहिँ चोकमा छ भन्नु पर्यो भने कौसातेन नि आरिमास यो, कौसातेन नि आरिमास यो, कौसातेन चोक, नि मा, आरिमास यो छ नि भन्न भनेको है। कौसातेन नि आरिमास यो, चोकमा छ नि है भन्न भनेको है। यो भनिसकेपछि रिप्लाई हेरौँ। यहीँ छु तर देख्न सकेको छैन। म त यहाँ चोकमै नै छु तर मैले अझै पनि तपाईँको त्यो कन्सल्टेन्सी कहाँ छ देखेको छैन, देख्न सकेको छैन भन्नु पर्यो भने कोकोनी इरुकेदो मिएनाइ, कोकोनी इरुकेदो मिएनाइ। कोकोनी भनेको यहीँ, इरुकेदो छु तर, मिएनाइ देख्न सकेको छैन। कोकोनी इरुकेदो मिएनाइ, यहीँ छु तर देख्न सकेको छैन। अथवा चाहिँ ए अब 5 मिनट लाग्छ, भइहाल्छ नि, मैले चिने कहाँनिर तपाईँको लोकेसन, अब 5 मिनट लाग्छ भन्नु पर्यो भने आतो गोफुन खाकारिमास, आतो गोफुन खाकारिमास। आ भनेको ए, आतो भनेको अब, गोफुन 5 मिनट, खाकारिमास लाग्छ। आतो गोफुन खाकारिमास, अब 5 मिनट लाग्छ। अर्को नेक्स्ट हेरौँ। राम्रोसँग सच्याउनुहोस्, कुनै पनि कुरा राम्रोसँग बनाउनुहोस् है, राम्रोसँग सच्याउनुहोस् है, राम्रोसँग मर्मत गरिदिनुहोस् है भन्नु पर्यो भने च्यान्तो ओसिएते कुदासाई, च्यान्तो नाओसिते कुदासाई, च्यान्तो राम्रोसँग, नाओसिते कुदासाई सच्याउनुहोस्, च्यान्तो नाओसिते कुदासाई राम्रोसँग सच्याउनुहोस्। यो भनिसकेपछि रिप्लाई हेरौँ। गर्दैछु, एकछिन पर्खिनुहोस्, भइहाल्छ नि, मैले गर्दैछु, एकछिन पर्खिनुहोस् है भन्नु पर्यो भने यात्तेरु यो चोत्तो मात्ते, यात्तेरु यो चोत्तो मात्ते, यात्तेरु यो गर्दैछु, चोत्तो एकछिन, मात्ते पर्खनुहोस् भनेर भनेको है। यात्तेरु यो चोत्तो मात्ते एकछिन पर्खिनुहोस्, गर्दैछु भनेर भनेको। अथवा चाहिँ मैले गर्न सक्दिनँ जस्तो लाग्छ, यो काम चाहिँ मैले गर्न सक्दिनँ जस्तो लाग्छ भन्नु पर्यो भने वातासिमो देखिनाइ तो ओमौ, वातासिमो देखिनाइ तो ओमौ, वातासिमो मैले पनि, आए देखिनाइ तो ओमौ गर्न सक्दिनँ जस्तो लाग्छ। वातासिमो देखिनाइ तो ओमौ। मादा यात्तेनाइ नो, अझै गर्नुभएको छैन भनेर सोध्यो है। मादा यात्तेनाइ नो, अझै गर्नुभएको छैन। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर अझै बाँकी छ, मैले त अझै पनि गरेको छैन, अझै पनि यो काम सक्न बाँकी छ, यो काम गर्न बाँकी छ भनेर भन्नु पर्यो भने हाई मादा देश, हाई मादा देश, हजुर अझै बाँकी छ। अथवा हजुर सकिसक्यो, भइसक्यो नि यो त भन्नु पर्यो भने इए मौ वारिमासिता, इए मौ वारिमासिता, इए भनेको अह भनेको, मौ वारिमासिता सकिसक्यो भनेर के। तलपट्टि अलिकति फरक तर रहेछ, इए लेख्नुपर्ने हाई लेख्दैछ, यो इए भन्ने बुझ्नु है। इए मौ वारिमासिता है, अह सकिसक्यो नि भनेर भने है त। अब अर्को नेक्स्ट हेरौँ है। गर्न मन छैन तपाईँलाई कुनै पनि ठाउँमा चाहिँ, आज तपाईँलाई देखेर चाहिँ त्यो मान्छेहरूको अलिक अल्छी अल्छी पारा देखायो, के आज काम गर्न मन छैन क्या हो भनेर उनीहरूलाई अलिकति थर्काएर सोध्नु पर्यो भने यारु कि गा नाइ नो, यारु कि गा नाइ नो, यारु भने गर्नु, कि भनेको चाहिँ मन लाग्नु है, यो चाहिँ इच्छा हुनु, चाहना हुनु। यारु कि गा नाइ नो, गर्न मन छैन भनेर अरूलाई त्यो केही गर्न मन नलागे जस्तो गरे बेला चाहिँ सोध्नु पर्यो भने के भन्नुपर्ने रहेछ? やる気がないの, गर्न मन छैन। यो भनिसकेपछि रिप्लाई हेरौँ। बिरामी भएकाले, आज हल्का बिरामी छु, त्यही भएर चाहिँ मलाई खासै गर्न मन लागेन भन्नु पर्यो भने 病気ですから, 病気ですから, बिरामी भएकाले, 病気 बिरामी, ですから भएकाले, 病気ですから भनेको बिरामी भएकाले। अथवा हिजो नसुतेको हुनाले, हिजो सुतिन त्यही भएर भन्नु पर्यो भने 昨日寝てなかったから है, 昨日寝てなかったから। किनौ भनेको हिजो, 寝てなかったから भनेको नसुतेको हुनाले, 昨日寝てなかったから हिजो नसुतेको हुनाले अलिकति मलाई आज गर्न मन छैन, अलिकति झ्याउ लागिरहेछ भन्न खोजेको है त। अब अर्को नेक्स्ट हेरौँ है। यो गर्न सक्नुहुन्छ, तपाईँले कुनै काम देखाएर यो काम गर्न सक्नुहुन्छ भनेर सोध्नु पर्यो भने これをできますか, これをできますか, यो गर्न सक्नुहुन्छ भनेको, これ भनेको यो, できますか गर्न सक्नुहुन्छ भनेर सोध्यो है। ठिक छ, これをできますか, यो गर्न सक्नुहुन्छ भनेर सोध्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है त। गर्न सक्छु जस्तो लाग्छ मलाई, त्यो काम चाहिँ गर्न सक्छु जस्तो लाग्छ भन्नु पर्यो भने चाहिँ できると思います, できると思います, गर्न सक्छु जस्तो लाग्छ है, गर्न सक्छु जस्तो लाग्छ। できると思います, गर्न सक्छु जस्तो लाग्छ। できる गर्न सक्छु, と思います जस्तो लाग्छ है। अथवा चाहिँ गरिहेर्छु, थाहा छैन तर एकचोटि चाहिँ म गरिहेर्छु नि त, गर्न ट्राई गर्छु नि त भन्नु पर्यो भने やってみます, やってみます भनेको गरिहेर्छु, एकचोटि म गर्ने ट्राई गर्छु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। कसलाई खोज्दै हुनुहुन्छ, तपाईँले कसलाई खोज्दै हुनुहुन्छ भन्नु पर्यो भने 誰に探しているの, 誰に探しているの, 誰に भने कसलाई, 探しているの खोज्दै हुनुहुन्छ भनेर सोध्यो है। 誰に探しているの कसलाई खोज्दै हुनुहुन्छ, 誰に कसलाई, 探しているの खोज्दै हुनुहुन्छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। म्यानेजर हुनुहुन्न नि, मैले चाहिँ म्यानेजरलाई खोजेको, म्यानेजर खासै देखिनु भएन नि त भन्नु पर्यो भने 店長がいないね, 店長がいないね, म्यानेजर हुनुहुन्न नि है भन्नु भने, मतलब म्यानेजरलाई खोजे जस्तो गरेर उसले चाहिँ म्यानेजर हुनुहुन्न नि है भनेर भने, 店長がいないね, म्यानेजर हुनुहुन्न नि है भनेर भने। अथवा साथीलाई खोजिरहेको छु, मैले आफ्नो साथीलाई चाहिँ खोजिरहेको हो भन्नु पर्यो भने 友達を探してるよ, 友達を探してるよ, 友達 साथी, を लाई, 探してるよ खोजिरहेको छु। 友達を探してるよ साथीलाई खोजिरहेको छु भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। फर्किनुहुन्न, तपाईँ आज चाहिँ फर्किनुहुन्न भनेर सोध्नु पर्यो भने के भन्नु पर्यो? 帰らないの, 帰らないの फर्किनुहुन्न भनेर सोधेको है। 帰らないの फर्किनुहुन्न है, तपाईँ आज घर फर्किने होइन भनेर सोधेको है, अथवा कुनै ठाउँबाट कतै फर्किने होइन भन्नु पर्यो भने 帰らないの फर्किनुहुन्न। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। साथीको घरतिर जान्छु, आज चाहिँ म घर फर्किन साथीको घरतिर जान्छु भन्नु पर्यो भने 友達の家へ行くよ, 友達の家へ行くよ, 友達の साथीको, 家 घर, へ तिर, 行くよ जान्छु भनेर भने। 友達の家へ行くよ साथीको घरतिर जान्छु भनेर भने। अथवा चाहिँ किनमेल गरेपछि फर्किन्छु, म किनमेल गरेर बल्ल फर्किन्छु भन्नु पर्यो भने 買い物してから帰るよ, 買い物してから帰るよ, 買い物 किनमेल, してから गरेपछि, 帰るよ फर्किन्छु भनेर भने। 買い物してから帰るよ किनमेल गरेपछि फर्किन्छु। अब अर्को नेक्स्ट हेरौँ है। सिकाउनुहुन्न, तपाईँले कसैलाई केही सिकाउन भन्दै हुन्थ्यो, उसले चाहिँ तपाईँलाई पटक्कै इग्नोर गरे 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 होइन, तपाईँलाई वास्तै गरेन भने तपाईँले के भन्न सक्नुहुन्छ? 教えないの, 教えないの सिकाउनुहुन्न भनेर सोध्न मिले। 教えないの सिकाउनुहुन्न। अब यो भनिसकेपछि रिप्लाई हेरौँ।
मलाई पनि थाहा छैन, सिकाउनु त हुन्थ्यो तर मलाई पनि थाहा छैन भन्नु पर्यो भने वातासिमो वाकारानै, वातासिमो वाकारानै। वातासिमो मलाई पनि, वाकारानै थाहा छैन। अथवा पर्खिनुहोस् है एकैछिन, म चाहिँ यो काम सकाएर बल्ल तपाईँलाई सिकाउँछु भन्नु पर्यो भने मात्तेने पर्खिनुहोस् है भनेर भनेको है। मात्तेने पर्खिनुहोस् है भनेर भनेको है। मात्तेने पर्खिनुहोस् है भनेर भने। अब यो भनिसकेपछि अब अर्को नेक्स्ट हेरौँ। पठाइदिनु हुन्न त, तपाईँ कुनै ठाउँमा हुनुहुन्छ होइन, तपाईँ त्यहाँ जान भ्याउनु भएन होइन, अनि उसले चाहिँ तपाईँले चाहिँ उसलाई चाहिँ के भन्न सक्नुहुन्छ, त्यो सामान मलाई पठाइदिनु न, म नत्र त्यही आउनु पर्ने भयो, अलिकति मलाई गाह्रो हुने भयो, त्यो सामान यसो पठाइदिनु हुन्न त भनेर सोध्नु पर्यो, रिक्वेस्ट गर्नु पर्यो भने ओकुत्ते कुरेनाइ नो, ओकुत्ते कुरेनाइ नो, पठाइदिनु हुन्न त, ओकुत्ते।